ठ्याक्कै यहाँ फर्मा लगाइसक्नु भएको रहेछ। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँ चाहिँ टाउको पनि आइसकेको छ, हेर्नु होला। यो बुद्धको टाउको, आमा निकै गरम छ यो। ए बाफ्रे, ल बुद्धको टाउको साथै जिउ पनि बनिसकेको अवस्था यहाँ देखिरहनु भएको छ तपाईँहरूले। निकै समयपछि म यहाँ आइपुगेको छु, हेर्नु होला। यो मुनि चाहिँ टाउको बुद्धको यति बनिसकेको रहेछ आधी भाग। अब यसलाई ठ्याक्कै खोलियो भने चाहिँ नको लागि यसरी बनिरहेको रहेछ। ओहो ल, बुद्ध, ग्रिन बुद्ध यहाँ ठ्याक्कै काम भइरहेको छ। अहिले यो मूर्तिलाई जाम हुनको लागि केही समय लाग्ने भएको कारणले पनि होला उहाँहरूले। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधारण अनलाइन मिडियामा स्वागत छ। आज विशेष गरी श्रम संस्कृति पार्क देख्न सक्नुहुनेछ तपाईँहरू। बर पिपल एसएमएस चौतारी पारी मितेरी फुल काम हुँदैछ। ल यहाँ देखिरहनु भएको छ, यो चाहिँ रोज गार्डन, गुलाबहरू फुलिरहेको अवस्था। यता मितेरी फुल अहिले भर्खरै पानी परेर यो खोला पुरै धमिलो थियो, अहिले सफा भइसकेको छ। यहाँको विशेषता चाहिँ दर्शक महानुभावहरू भन्नुपर्दा पानी छिनमै पर्छ अनि छिनमै फेरि सफा भइहाल्छ। विशेष पानीको मुहान क्षेत्र देखिरहनु भएको छ। यो क्षेत्रमा पनि झाँक्री पोखरी हो। झाँक्री पोखरी अथवा झाँक्री दहमा यो भित्तामा चाहिँ विशेष ढुङ्गा कटिङ गरेर लगाइरहनु भएको छ। यो झाँक्री दह विशेष गरी श्रम संस्कृति पार्क एरियाको सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई म प्रत्यक्ष मेरो च्यानल मार्फत जानकारी दिइरहेको छु। यस्तो मजाको फुल देख्न सक्नुहुनेछ। यो सिमलीको बोटमा चाहिँ यसरी लाउनु भएको छ यो सुनाखरी। पानी परेसँगै यो श्रम संस्कृति पार्क हरियाली बढ्न थालिसकेको छ। जताततै हरियाली हामी देखिरहेका छौँ। हरियो यो एरियामा विशेष गरी पारिपट्टि रक गार्डन राख्ने काम धमाधम भइरहेको छ भने यतापट्टि आराधना साइडमा पनि काम धमाधम भइरहेको छ। यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट हो। गमलाहरू चाहिँ टिक्कको बनिएको छ। काम हुँदैछ,
पानी परेर भिजेर शेष भयो।
शेष भयो।
पानी पर्यो कि अनारेभरि
ओहो ल, फेरि अहिले पानी पर्यो, अहिले फेरि असिन पसिन
अहिले पर्यो। पसिना पसिना यो पानी नै हो कि अघि पानी
पानी हो कि पसिना हो यो?
होइन, अघि पानी यहाँभित्र पस्यो नि त्यही पानी सेको अघि।
यो अनुहारको चाहिँ
माथि परेर अनि अर्को त्यो पनि माथिहरू पानी परेर निस्केको थियो। अनि यस
ल
एकदम हजुर, आवर धरान होइन, आवर धरान अनलाइनमा हामीले सब्सक्राइब गरेको छौँ नि फेरि।
हो, ए ल हस् हुन्छ, धन्यवाद।
तपाईँको सबैले गरून्,
सबैले गरून्
अहिले थाहा छ नि त्यो त, थाहा पाइहाल्यो होइन, उहाँ थाहा पाइसकेको छ,
सबैजनाले सबैले गरून्, त्यही भएर जहिले आइरहेको छ क्या, म जहिले हेर्छु तपाईँको उसमा क्या।
हो, ल
थाहा पाइसकेको छ नि, त्यसो भन्नै पर्दैन।
त्यही भएर चाहिँ सबैले लाइक सब्सक्राइब गरून्,
गरून्। ल हाम्रो भाइले माया,
एकदम तपाईँलाई धेरै धेरै माया गरून्। हजुर,
ममता गरौँ होइन,
ल है, ममता माया सबै गरून्।
माया सबै गरौँ।
ओहो ल धन्यवाद तपाईँहरूलाई। विशेष गरी उहाँहरू चाहिँ यो श्रमदान चौतारी बनाउँदै हुनुहुन्छ यतापट्टि। यो
अहिले खोज्नु पर्दैन नि, खोज्नु पर्दैन नि।
हजुर खोज्नु पर्दैन, यसरी काम गर्दै हुनुहुन्छ। श्रमदान चौतारी यसरी बनिँदैछ है, खेतको बारीको गरा गरा जस्तो। आज विशेष गरी यो मौनता क्षेत्रमा के छ त त्यहाँको अवस्था भनेर त्यहाँ मौनता क्षेत्रतर्फ पनि तपाईँहरूलाई लगेर जाँदैछु। हेर्नु होला, यो ठाउँमा माटो भन्ने कुरो छैन, सबै गिटी त्यही पनि सेतो। पहिला हाम्रो बाउबाजेहरू हिँडेको बाटो हो यो, जुन खाली खुट्टा हिँड्नुहुन्थ्यो अरे उहाँहरू। खाली खुट्टा हिँड्दा राति हिँड्दा चाहिँ आगो नै बल्थ्यो अरे भन्ने कुरो जानकारी दिनुभएको छ। यस्तो छ यहाँको अवस्था। म मौनता क्षेत्रतर्फ जाँदैछु। निकै गजबले घाम लागेको हामी देख्न सक्छौँ। शीतल छ यहाँ। यो साइडमा चाहिँ विशेष जङ्गल निकै मजाले देख्न सक्छौँ हामी। मौनता क्षेत्र जाँदैछु। हेर्नु होला, यहाँनिर चाहिँ माटो भन्ने कुरो देख्नै पाइँदैन, तर पनि बिरुवाहरू चाहिँ निकै मजाले पलाइरहेछ। यत्रो ठुलो बोट रहेछ यो। यहाँ मुनि चाहिँ घामै छिर्दैन, यस्तो आनन्दको रुख बर जस्तो देखिरहेको छु। उकालो मौनता क्षेत्रमा आइपुगिसकेको छु म। ठ्याक्कै मौनता क्षेत्र दिदीबहिनी समूहद्वारा निर्मित यो मौनता क्षेत्र हो। दर्शक महानुभावहरू, यो खाली जग्गामा चाहिँ धुपी रोपिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। वालहरू यस्तो मजाले लाउनु भएको छ, चिटिक्क पारेर हेर्न सक्नुहुनेछ। फिनिसिङ साँच्चै राम्रो छ। यो खाल्डो खाल्डो पार्नु भएको थियो, पानीले यो खाल्डो चाहिँ अलिकति पुरेको अवस्था। ओहो ल, म यहाँ नआएको निकै भएछ। यहाँनिर मूर्ति बनिने सुरु भइसकेको अवस्था। सायद यो चाहिँ सिमेन्टको जस्तो छ, हेर्नु होला। यो तरिकाले बनिँदैछ है मूर्ति। ठ्याक्कै यहाँ फर्मा लगाइसक्नु भएको रहेछ। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँ चाहिँ टाउको पनि आइसकेको छ, हेर्नु होला। यो बुद्धको टाउको, आमा निकै गरम छ यो। ए बाफ्रे, ल बुद्धको टाउको साथै जिउ पनि बनिसकेको अवस्था यहाँ देखिरहनु भएको छ तपाईँहरूले। निकै समयपछि म यहाँ आइपुगेको छु। हेर्नुहोला, यो मुनि चाहिँ टाउको बुद्धको यति बनिसकेको रहेछ आधी भाग। अब यसलाई ठ्याक्कै खोलियो भने चाहिँ बुद्धको सेप आउँछ। दर्शक महानुभावहरू, यसरी बनिरहेछ। एकैछिन म यो टाउको पनि तपाईँहरूलाई अलिक मजाले देखाउनेछु। ल दर्शक महानुभावहरू, यो चाहिँ बुद्धको टाउको हो, देख्न सक्नुहुनेछ। सायद यो पनि भित्र बनिसकेको रहेछ। टाउको पनि यहाँ तल रड देखिरहनु भएको छ। यो ठ्याक्कै उकाइयो भने सेप, बुद्धको सेप आउँछ। यो जिउ बनिसकेको छ, टाउको यता बनिसकेको छ, यो तल यसरी बुद्ध राखिएको छ दर्शक महानुभावहरू। ल यहाँ ग्रिन बुद्ध बनिँदैछ। यो सायद काम गरिसक्नु भएको छ। यो कसरी म तपाईँहरूलाई देखाउँ भनेदेखिले म यता परैबाट जान्छु। यहाँको अवस्थाहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। निकै सुन्दर बनिएको छ यो क्षेत्रमा, विशेष गरी मौनता क्षेत्र, कुल आनन्द शीतल। यसरी यो माथि ठ्याक्कै यहाँनिर थोरै भाग समाउनु भएको छ। यो कसरी बनिँदैछ, कस्तो बनिनेछ भनेर सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई our Dharan online media मार्फत जानकारी दिने नै छु। मेरो भिडियो अवश्य हेर्नुहोला, साथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला अनि बेल आइकन त अवश्य बजाउनु नै पर्छ। यसरी बनिरहेछ दर्शक महानुभावहरू यो बुद्ध, ग्रिन बुद्ध मौनता क्षेत्र दिदीबहिनी समूहको मेहनत परिश्रमले बनिरहेको यो मौनता क्षेत्र हो, देख्न सक्नुहुनेछ। ल यसरी यो सिमेन्टको हुने रहेछ है दर्शक महानुभावहरू, सिमेन्टेड। ठ्याक्कै यो बोतल राख्नु भएको छ। यो बोतल चाहिँ टाउको राख्नको लागि यसरी बनिरहेको रहेछ। ओहो ल, बुद्ध, ग्रिन बुद्ध यहाँ ठ्याक्कै काम भइरहेको छ। अहिले यो मूर्तिलाई जाम हुनको लागि केही समय लाग्ने भएको कारणले पनि होला उहाँहरूले यो खोल्नु भएको छैन। अहिले त्यतिकै काम पनि केही दिन भयो यहाँ स्थगितै छ। किन स्थगित भनेर म यो क्षेत्रमा दिदीबहिनी समूहहरू देखिरहेको थिइनँ, तर विशेष यहाँनिर मूर्ति चाहिँ स्थापना लगभग गरिसक्नु भएको रहेछ। टाउको पनि आइसकेको तपाईँहरूलाई देखाइसकेको छु। काम हुँदैछ, निकै मजाले देख्न सक्नुहुनेछ। यो ग्रिन बुद्ध टाउको सँगै हुँदैछ। विशेष गरी यहाँको विशेषता भनेको यो क्षेत्र उतल आराधरान एरिया, त्यहाँभन्दा यहाँनिर पानी निकै फरक छ। यहाँनिर फ्रिजमा हालेर अथवा फ्रिजको पानी जस्तो चिसो पानी यहाँनिर पिउन पाइन्छ भने तल अलिकति तातो छ। साथै यो क्षेत्र पनि हेर्नुहोला, जताततै हरियाली छ, उतापट्टि जङ्गल यतापट्टि जङ्गल, हरियाली देखिरहनु भएको छ। यो माथि खोल्ची देख्नु भएको छ, यो खोल्चीमा पानी रसाउने गर्दछ, जरुवा पानी। यस्तो छ, जताततै हरियाली हरियाली हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। मौनता क्षेत्र साँच्चै नै राम्रो बनिनेछ, किनभने दिदीबहिनी समूहको मेहनत परिश्रम यहाँ हामी देख्न सक्छौँ। किनभने तल रोज गार्डन दिदीबहिनी समूहको मेहनत परिश्रम उहाँहरूको काम गराइ हामीले देखाइसकेका छौँ, देखिसकेका छौँ। त्यहाँको रिजल्ट पनि हामीले देखिसकेका छौँ। निकै राम्रो, निकै सुन्दर बनिसकेको छ त्यो रोज गार्डन। दैनिक 300-400 जना पर्यटकहरू सो क्षेत्रमा फोटो खिच्न घुम्नलाई आउनुहुन्छ।
साथै अब यो पनि बनिसकेर सोही हाराहारीमा यस क्षेत्रमा पनि आउनुहुन्छ होला भन्ने अवश्य पनि हामीलाई पनि आशा छ, किनभने यो यति राम्रो यति सुन्दर ठाउँमा बनिरहेछ। यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण एकदमै राम्रो छ, कुल शीतल आनन्द। साथै अघि भनिहालेँ यहाँको खानेपानीको त कुरै नगरौँ, हामी तल मिनरल वाटर किनेर 20 रुपियाँ 30 रुपियाँमा खान्छ भने यहाँको पानी चाहिँ यस्तो गिटी बलुवामा आफै फिल्टर भएर यति सफा भएर आउँछ, जुन फेरि यति चिसो पानी छ है। हामीले तल किनेर खाएको भन्दा पनि यहाँको टेस्ट बेग्लै खालको छ, आनन्द आउँछ दर्शक महानुभावहरू। यो मौनता क्षेत्रको तपाईँहरूलाई सम्पूर्ण जानकारी मेरो आगामी भिडियोमा पनि दिने कोसिस गर्ने नै छु। आज चाहिँ विशेष गरी यस क्षेत्रमा आउँदा मूर्तिहरू बनिँदै गरेको मैले तपाईँहरूलाई देखाइसकेको छु। अहिले म फर्किने क्रममा छु। हेर्नुहोला, यो बलुवा गिटी माटो देख्न पाइँदैन, अम्लिसो बिरुवाहरू यसरी उहाँहरूले विशेष यो गोडमेल गर्नेहरूले चाहिँ झार उखालेर यसरी राख्नुहुन्छ। यसले चाहिँ मलको काम गर्छ। मल यही झारहरू मल भएर चाहिँ यसरी बिरुवाहरू निकै मजाले पलाइरहेको हामी देख्न सक्छौँ। विभिन्न किसिमका बिरुवाहरू हामी यस क्षेत्रमा देखिरहेछौँ दर्शक महानुभावहरू। अम्लिसो, आँप, अभोकाडो, अम्बक लगायत विभिन्न किसिमका बोट बिरुवाहरू लाउनु भएको छ, जुन चाहिँ मलाई पनि खासै थाहा छैन कुन बिरुवा हो भनेर, म त्यति चिन्दैन। हेर्नु होला, यस्तो बिरुवाहरू देख्न सक्नुहुन्छ। मल चाहिँ अचम्म छ क्या, फेरि अर्ग्यानिक मल, अचम्म भन्दा पनि अर्ग्यानिक। यही झार उखालो बोटमा राखिदियो, त्यही कुहिएर एकदमै राम्रो मल बन्नेछ, बनिरहेको हामी देखिरहेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, विभिन्न किसिमका बोट बिरुवाहरू छ। साथै यो श्रम संस्कृति पार्कमा आँप, अम्बक, केरा लगायतका फलफुलहरू पनि फलिसकेको तपाईँहरूलाई मेरो भिडियो मार्फत जानकारी दिइसकेको छु। यस्तो छ है यो धरानको श्रम संस्कृति पार्क, जुन पछिल्लो समय एकदमै चर्चित ठाउँ, हजारौँ सयौँ श्रमदाताहरूको मेहनत पसिना अहिले यहाँनिर प्रत्यक्ष हामी देखिरहेछौँ। बोट बिरुवा देखिरहेछौँ, फल फलिरहेछ, रिजल्ट पनि दिनु थालिसकेको छ यो श्रम संस्कृति पार्कमा। गरे के हुँदैन भने चाहिँ यो देखिरहनु भएको छ, यो एयरलीको यो चाहिँ पुरानो संरचना यहाँनिर पाइप विस्तार गरिएको छ। यता ठ्याक्कै म तपाईँहरूलाई यो पछाडिपट्टि एउटा खानेपानी ट्याङ्की देखाउँछु। अहिले सुचारू छैन यो चाहिँ, पहिला यसमा यो ट्याङ्कीबाट खानेपानी सुचारू गरिएको जानकारी दिनुभएको छ। अहिले चाहिँ पुरै बन्द छ। यो चाहिँ यस्तो अवस्था बनिरहेछ यो ट्याङ्कीहरू। दर्शक महानुभावहरू, मैले चाहिँ देखाएको थिइनँ पहिला के थियो यसको अवस्था। हो
पत्ता लगाइदिइहालेको।
सन्तोष, तरकारी
हजुर, तरकारी।
हाम्रो सन्तोष हुनुहुन्छ। सन्तोष, यो पहिला चाहिँ के थियो यहाँ?
यो पानी ट्याङ्की नै हो।
तपाईँलाई थाहा छ यो पहिला पानी ट्याङ्की हुँदा पानी थाहा छैन नि?
छैन,
भनेपछि त कति निकै पुरानो पो रहेछ त यो त।
यो 40-41 सालतिरको कुरा हुनुपर्छ।
ओहो, 40-41 सालको खानेपानी ट्याङ्की यो।
पानी ट्याङ्की त्यति बेलाको बाढी पहिरोले बिगारेको।
बिगारेको हो यो।
हजुर,
ए त्यही त, यहाँनिर खानेपानी ट्याङ्की त छ भन्ने थाहा छ, तर यो कति साल कति पुरानो भन्ने कुरो चाहिँ थाहा थिएन। हाम्रो सन्तोष लिम्बू यही एरियाको अथवा यतै उहाँको जन्मेको त यता होइन नि?
होइन नि,
कति सालमा आउनुभयो यो क्षेत्रमा चाहिँ?
म त यहाँ आएको त 53 साल।
53 सालमा?
हजुर,
ए भनेपछि त 40 41 भनेपछि त निकै पहिल्यै रहेछ यो
साह्रै सानो नै थियो त्यति बेला त, बच्चै।
है। तपाईँ आउँदादेखि देखेदेखि यस्तै छ यो
यो त यस्तै हो। यो चाहिँ खास खर्दुको लागि रहेछ।
खर्दुको।
हाम्रो बुझाइअनुसार चाहिँ खर्दुको लागि रहेछ। अनि यहाँबाट उता यो घरदेखि पल्लो छेउबाट यसो, यो चाहिँ फेरि कुलोबाट लिएको रहेछ।
कुलो पहिला चाहिँ कुलोबाट, पाइप थिएन, कुलोबाट।
यसमा चाहिँ कुलो थियो, यहाँसम्म आइपुग्ने चाहिँ कुलो थिएछ।
ए
अनि अर्को एउटा माथिल्लोपट्टि अहिले जुन चौकीदार बसेको घर छ नि, घर त्यो टर्निङमै थियो पानी फिल्टर गर्ने, तिनीहरूको त्यो चाहिँ सानो थियो, भत्काइ फालेर अनि अहिले चाहिँ नयाँ बनाएको हो।
ए सानो थियो। ए त्यो
पहिला चाहिँ खर्दोबाट 6 इन्चीको पाइप अनि सर्दोबाट 6 इन्चीको पाइप,
हजुर हजुर।
त्यो चाहिँ लगभग लगभग सर्दोको चाहिँ 6 इन्ची पाइप मात्रै पनि भेटायो।
ओहो।
अनि पछि संस्थानले चाहिँ अब झन् घर धुरी बढ्यो, धारा बढ्यो होइन, अनि नपुगेर चाहिँ फेरि 8 इन्ची पाइप थप गरेको।
हजुर हजुर। ए अँ
अनि त्यसपछिबाट त्यो पाइप थप गरेपछि ट्याङ्कीको संरचनाहरू पनि बढाउँदै बढाउँदै लगेको।
ओहो।
यो भत्काइसकेपछि चाहिँ कुलो भत्किएपछि चाहिँ यहाँ माथि बनाएको रहेछ क्या, सानो एउटा यसरी जिगज्याग पपुलेसन सेलिब्रेसन भन्छ नि, त्यो खालको त्यो सानो सानो खालको बनाएको थियो यहाँनिर यो माथि टर्निङमै।
अँ हजुर हजुर।
त्यो भत्काएर अहिले चाहिँ ठुलो बनाएको हो। त्यो चाहिँ संस्थानकै पालामा, त्यो पनि धेरै वर्ष अगाडिकै हो। त्यो बनाउँदा चाहिँ हामीले भेटेको थियौँ।
तपाईँ तपाईँलाई थाहा भए अनुसार चाहिँ यो कस्तो यस्तै थियो कि छाना थियो कि के थियो?
यो सबै एल्मुनियमको छाना हुनुपर्छ मेरो हिसाबमा।
है।
अहिले जुन माथि हाम्रो बानेटारमा दुईवटा छ नि, त्यहाँ सबै एल्मुनियमकै छाना छ।
है
अनि यो बाङबुङ भयो, यहाँको छाना छाना गाई कता पुग्यो, अब गोराहरूले उकाएर लगो कि
गायब कता पुग्यो पुग्यो। यो अहिले यहाँनिर एउटा अब ट्याङ्की जस्तै छ पुरै, यहाँ यसलाई केही गर्न सकिँदैन सन्तोष?
यसलाई।
यो त त्यतिकै खेरो गइरहेको रहेछ,
मेन कुरो त अब यसमा हामीले पानी जमाएको विजयपुर डाँडा ठेल्दैन,
खेल्दैन। हो हो।
यो ओह्रालो ओह्रालो जाने हो। अनि त्यही भएर भए पनि यसलाई चाहिँ मेन्टेनेन्स नगरेको होला। अब मेन चाहिँ हामीले माथि डाँडालाई नै फोकस गरेर बनाएको छ नि त अहिले त।
अह माथि डाँडातिर नै छ। भनेपछि यो केही गरियो भने भोलिको दिनमा यही बिरुवाहरूलाई भिजाउनको लागि स्टोर चाहिँ बनाउन सकियो
यो
कि मिल्दैन त्यो पनि
केही पनि मोटर लगाएर तान्नुपर्छ, के गर्नु?
है?
दाइरोमा पानी छ, पाखामा बिरुवा रोपेको छ।
भनेपछि यसको खासै कामै छैन।
यसलाई
यहाँनिर एउटा केही संरचना बनाइदिएर होइन।
राम्रो टाइपको खनिदिएर त्यही पनि अब के अरे हिउँदोमा पानी दिनु सकिँदैन, माछै पाल्दा पनि होइन।
हो हो,
पानी एभाइलेबल भएको भए त माछा पाल्दा चाहिँ हुन्थ्यो होला, मुङ्गली माछाहरू।
माछा पाल्दा हुन्थ्यो है। ल यसरी यहाँनिर ट्याङ्की पार्टेसन देख्न सक्नुहुनेछ, यतापट्टि पार्टेसन छ। हाम्रो सन्तोष सर्प त हुँदैन नि,
यहाँ सर्प हुनु पनि सक्छ।
हुनु पनि सक्छ। यो एरियामा नि सन्तोष सर्प चाहिँ निकै रहेछ नि।
हजुर, सर्प त्यो उयो,
अह
तर त्यसले टोक्दैन नि।
कस्तो कस्तोले टोक्दैन? मैले त कालो सर्प पनि देखेको छु त यहाँ। कालो धामन हो कि के हो त्यो कालो चाहिँ?
कालो त गोमन हो, त्यसले त टोक्छ, तर त्यो त्यति छिटो देखा पर्दैन
हो। अँ त्यो अर्को फुस्रो फुस्रो टाइपको हुन्छ नि।
बेसी। त्यो खैरो खैरो टाइपको ठुलो छ त्यो धामन,
अँ खै धामन
त्यो चाहिँ टन्नै भेट्छ है जहीँ तहीँ।
है। ओहो, त्यही त यहाँनिर त्यो हरियो सर्प पनि पाउने रहेछ।
हरियो सर्प त सबैभन्दा बेसी त अझ खर्दुमा पाउँछ नि।
त्यही त खर्दुतिर चाहिँ हरियो सर्प
त्यही भएर खर्दुको बाटो एकदम चिल्लो बनाइदिइरहेको छ हामीले।
है।
हाम्रो चौकीदार दाइलाई एकचोटि कि दुईचोटि डसिसक्यो
हरियोले कतिको विषालु हुन्छ त्यो हरियो सर्प चाहिँ?
हरियोले।
मान्छे त्यसले चाहिँ 1 घन्टा 2 घन्टामा मरिहाल्छ नहाल्ने। अनि ट्रिटमेन्ट टाइममा पुगेन भने चाहिँ हात त्यो के अरे क्यान्सर लागेको जस्तो तिमीले झर्दो रहेछ क्या, फुत्तै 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 झर्दो रहेछ।
अनि उहाँलाई चाहिँ कहाँ उपचार गर्न लगियो?
मलाई इटोरी पुऱ्यायो आर्मी ब्यारेकमा।
दुईचोटि?
एकचोटि त मैले हिजो अस्ति भर्खर पोहोरको साल परारको साल त्योभन्दा अगाडि पनि टोक्यो कि कसो भनेर सुने जस्तो लाग्यो।
ए
पोहोरको साल चाहिँ टोकी अरे हरे सर्प पनि ती मारेर बुढोले छोडिदिइराखेको रहेछ। राति गएर फेरि मिलाएर आएछु।
ए भनेपछि त हरियो त डेन्जर पो रहेछ त नि। हरियो त्यहाँ माथि खर्दु साइडमा प्रशस्तै पाउँछ के
प्रशस्तै मात्रामा पाउँछ। मेन कुरो यस्तो सानो सानो पोथ्रा पोथ्रीमा चाहिँ जोगिएर हिँड्नुपर्छ। त्यो डल्लो परेर बसिराखेको हुन्छ घाम ताप्नेलाई।
यस्तोतिर, त्यो चाहिँ रुखमा बस्छ हरियो चाहिँ
बेसी जस्तो रुखमा अनि चेपचापमा कहिले अब त्यो के अरे क्रस गर्दै गरेको बेलामा मान्छेले त्यो हरियोलाई देख्दैन नि त, खुट्टाले छ्याप्पै ठोकिदिन्छ, ए छुइदिन्छ, छुइदिएपछि त उसले ठोकिदिइहाल्छ नि।
देखिँदैन। यो एरिया विशेष गरी भनेपछि त्यो धामन र धामनसँग चाहिँ खासै के त्यसले चाहिँ विष लाग्दैन धामनको चाहिँ
त्यो होइन, टोक्यो भने त विष लाग्दो हो नि, तर त्यसलाई आपद विपद नपरे चाहिँ त्यसले चाहिँ साइटै लाग्छ अरे, त्यति टोक्दैन अरे भने।
केही गर्दैन।
टोक्यो पनि विष लाग्दैन कसो भनेको थियो अस्ति एउटा युट्युबमा।
ए हाम्रो सन्तोषसँग झम्का भेट।
त्यसले चाहिँ ठुल्ठुलो छ त्यो चाहिँ,
आज पानी त अहिले फेरि खोला त सफा बगिरहेछ,
फेरि तुरुन्तै सबै चालु गरिदिइहाल्यो,
चालु गरिदिइहाल्नु भयो।
चालु भइसक्यो।
आज चाहिँ दिनभरि हाम्रो आजबहादुर दाईको काम तपाईँ गरिरहनु भएको छ।
बिहान मासतिर काम थियो, किचनतिर
टमाटर मजाले फलेछ हौ यहाँ।
पानी पर्ने बित्तिकै चाहिँ यता आउनु पऱ्यो।
ए ल, यसरी यहाँ एउटा पुरानो ट्याङ्कीको विषयमा हाम्रो सन्तोष लिम्बूलाई थाहा भए अनुसारको जानकारी दिइसक्नु भएको छ। यतापट्टि ल अब बाँधेर लानुपर्ने हाम्रो सन्तोषको साथी। अब जुका पनि सुरु हुनु लाग्यो होला होइन?
मास्ती मास्तिर जुका छ।
सुरु भइसक्यो।
मामा फर्किसक्नु मलाई माथि खेलाउन आउँदै मामा फर्कियो, मामा फर्किसक्यो।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राजखण्डु बिदा माग्न चाहन्छु।
छैन अरू टोलीमाथि आज भोलि के अरे बानेटारपट्टि पनि आउँदैन।
नमस्कार, जय धरान।